नमस्कार, टिभी पञ्चली एटकेमा यहाँहरूलाई स्वागत छ। प्रेस सेन्टर नेपाल उपत्यका प्रदेशको प्रथम अधिवेशनबाट अध्यक्ष पदमा चयन हुनुभएका नमराज दाहालले आगामी दिनहरूमा जनताको हकहितका लागि अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। उपत्यका प्रदेशको प्रथम अधिवेशनको बन्द सत्र र खुल्ला सत्र सम्पन्न भएको छ। यस समितिमा 43 सदस्य कार्य समिति चयन भएका छन्, जसमा अध्यक्ष नमराज दाहाल, उपाध्यक्ष श्याम तण्डुकार, आनन्द पुन, लोकेश लिम्बू र सागर पन्त रहनु भएको छ।
अध्यक्ष मण्डल जिम्मेवारी सह इन्चार्ज भवानी बराल अधिकारी लगायत प्रेस सेन्टर नेपाल डडट समितिको डट पदमा अब पद भन्नु निर्वाचित भई यो शपथ लिन्छु कि प्रेस सेन्टर नेपालको विधानप्रति पूर्ण प्रतिबद्ध रहँदै राष्ट्र र जनताको हित एवं मानव जातिको मुक्ति र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका निम्ति निरन्तर समर्पित रहँदै जस्तोसुकै कठिन परिस्थितिमा पनि प्रेस सेन्टर नेपालको झन्डालाई कदापि झुक्न दिने छैन। सञ्चार कर्ममा क्रियाशील रहँदा, पदमा रहँदा वा नरहँदा म आफ्नो वर्गीय पक्षधरता र वर्गीय दृष्टिकोणबाट अलिकति पनि विचलित नभई यसका पक्षमा दृढतापूर्वक उभिँदै सङ्गठनको गौरवमय विरासतलाई आत्मसात गर्दै निरन्तर अघि बढिरहने प्रण गर्दछु। धन्यवाद।
नेपाली सङ्गठन प्रेस सेन्टर नेपालका आदरणीय नेतृत्व बलराम थापा, अग्रज पत्रकार हाम्रो केन्द्रीय सल्लाहकार आदरणीय भवानी दाई, यो सङ्गठनका यो उपत्यका प्रदेश समितिका इन्चार्ज उपेश महर्जन, सह इन्चार्ज कृष्ण लेकाली दाई, निर्वाचन समितिका संयोजक आदरणीय मेरो दाई द्रोण दाहाल लगायत हामी सबै उपस्थित निर्वाचित सबै साथीहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। म आफू त निर्वाचित सँगै सबै साथीहरूलाई मेरा तर्फबाट, अध्यक्षका तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। हामीले अघि शपथ ग्रहणमा बलराम दाईले भने जस्तो हामी दाई भन्छौँ, साह्रै माया गरेर भने हो त्यो, अग्रज भनेर भने हो त्यो, उहाँले भनिसक्नुभयो हामीले यो प्रतिबद्धता, यो हामीले जुन व्यक्त गरेका छौँ शपथ, यो औपचारिकता लागि मात्रै होइन, यही नै विषयलाई कार्यान्वयन गर्ने गरी हामी अगाडि बढ्छौँ। मैले लामो बोल्नु पनि त्यति छैन। हामी ललितपुर, भक्तपुर दिनै पछिको अधिवेशनबाट हाम्रो यो अधिवेशन कन्टिन्यू हुँदा हामी सबै साथीहरू थकित भएका छौँ, तर पनि यो सङ्गठनको कामलाई, सक्रियतालाई साथीहरूले निरन्तर अगाडि बढाउँदा मलाई खुसी लागेकै छ। उपत्यका प्रदेशको कन्सेप्ट मैले अलिकति छोटो राख्न चाहेँ। उपत्यका प्रदेश छुट्टै प्रदेश चाहिन्छ भन्ने कन्सेप्ट र त्यसको सङ्घीयताको अभ्यास सँगसँगै त्यो सङ्घीयता राज्यले नगर्दै उपत्यका प्रदेशमा चाहिँ पत्रकारहरूको हस्तक्षेप चाहिन्छ हाम्रो क्रान्तिकारी पत्रकारहरूको भनेर त्यो कन्सेप्टका साथ क्रान्तिकारी पत्रकार सङ्घले बलराम थापाको नेतृत्वमा उपत्यका प्रदेशको जुन जन्म गरायो त्यसको विरासत आज दाइले हामीलाई हस्तान्तरण गर्नुभएको छ। मैले र हाम्रो सिङ्गो टिमले त्यो विरासतलाई हामी कृष्णसेन मुसुक्क हाँसेर बस्नु भएको छ, कहाँ हुनुहुन्छ थाहा छैन। यो कसम खान्छौँ र प्रतिबद्धता व्यक्त गर्छौँ। त्यो विरासतलाई, त्यो कृष्णसेन इच्छुक हामीले भनेका छौँ, उहाँहरू जिउँदा कृष्णसेनहरू हुनुहुन्छ, उहाँहरूको मार्गदर्शकलाई, उहाँहरूको नेतृत्वले दिएको योजना र सङ्गठनको निर्णयलाई हामीले आत्मसात गर्नेछौँ। र समग्र मैले मूल कुरा भनिसकेँ, यो विरासत कायम राख्ने हाम्रो चुनौती हो। हामी यो विरासतलाई कायम राख्न सक्छौँ, किनभने हामी त्यहीँबाट आएका हौँ र त्यहीँका नेतृत्वबाट हामी सिकेर आएका छौँ। हामी धेरै लडेका छौँ, हामीले धेरै सिकेका छौँ। हामीलाई अन्याय भएको महसुस पनि कहिले भएको छ, कहिले न्याय भएको महसुस पनि भएको छ, तर पनि हामी यहीँ छौँ। त्यही भएर हामी क्रान्तिकारी हौँ। त्यही भएर सर्वप्रथम म नेतृत्वलाई हामी त्यो विरासत कायम राख्न कुनै पनि मूल्यमा पछि पर्ने छैनौँ भन्ने आश्वस्त राख्न चाहन्छु, बनाउन चाहन्छु। अब म साथीहरूलाई मैले अलिकति थोरै केही राख्नुपर्ने हुन्छ। मैले अघि डकुमेन्टमा पनि भने, हामी प्रदेश कमिटी निर्माण गर्दाखेरि हामी 74तिर मेरो संयोजकत्वमा कमिटी बनेको रहेछ। त्यही कमिटी अब अहिले हामीले आउँदैछौँ। त्यसदेखि यता आउँदाखेरि उपत्यका प्रदेश कमिटीका गतिविधिहरू, सङ्गठनको सिङ्गो मूल नेतृत्व एकता विभाजनमा अल्मलिँदा पनि प्रदेश कमिटी कुनै न कुनै अतिरिक्त कार्यक्रममा हामी इन्भल्भ भएर, सङ्गठित भएर, फर्मल कमिटीको मिटिङ नभए पनि हामी कहिले कुनै साथीको बर्थडेका नाममा त कुनै साथीको चियाका नाममा, खाजाका नाममा पनि हामी त्यो मिटिङ गरेर अनौपचारिक रूपमा यो सङ्गठनलाई अगाडि लानुपर्छ भन्ने हामी काम गरिरह्यौँ। मलाई एउटा सन्दर्भ थाहा छ, पत्रकार महासङ्घको चुनाव आइसकेको थियो, हाम्रो कमिटीको बैठक बस्ने स्थिति थिएन। हामीले त्यो बेलामा पत्रकार महासङ्घमा हस्तक्षेप गर्नुपर्छ भनेर एउटा कार्यक्रम नाटकीय आयोजना गरेका थियौँ, तपाईँलाई थाहा छ। अनि हामीले त्यहाँ खाजा खाएर पत्रकार महासङ्घको नवीकरणको समस्या थियो, हामीले त्यसरी पनि काम गरेका हुनाले अब त हामीसँग फुल कमिटी, हामीसँग पुरै निर्वाचित कमिटी, अधिवेशनले कमिटीले म्यान्डेट दिएर तपाईँहरूले यो भ्यालीलाई अब झुरुक्कै उचाल्नुहुनेछ भन्ने हिसाबले हामीलाई जिम्मा दिइसकेकोले म साथीहरूलाई त्यही अनुसार अगाडि बढ्न, त्यही अनुसार एकताबद्ध भएर अगाडि बढ्न र मसहित साथीहरूको सल्लाहमा अगाडि बढ्न चाहन्छु। यो दौरानमा, यो हामी अधिवेशनका दौरानमा यो एक सातामा हामीले धेरै उतार चढाव, हामी साथीहरू बिचमा पनि धेरै तनावको स्थिति पनि हामीले सिर्जना भएको हामीले थाहा पाएका छौँ। अब नेतृत्वमा आउन चाहने साथीहरू, नेतृत्वबाट चाहिँ विकास गर्न चाहने साथीहरू पनि हामीसँग थियौँ। कतिपय साथीहरू मैले त्यो पद पाउनुपर्छ भन्ने पनि थियौँ, होइन, मैले यो पदमा जानुपर्छ भन्ने पनि थियौँ, मलाई न्याय भएन भन्ने पनि थियौँ। समग्रमा अघि बलराम दाईले भने जस्तै इतिहासले फेरि मूल्याङ्कन गर्नेछ भनेर बलराम दाईले भनिसक्नु भएको छ। त्यस कारणले हामीलाई अहिले न्याय भएको छ, अन्याय भएको छ, यो सङ्गठनले हामीलाई फेरि एकचोटि यो म्यान्डेट यसरी जाने भन्ने दिएको छ। हाम्रा प्रतिनिधि पर्यवेक्षक या हाम्रो, मैले अघि नै भने, सङ्गठनले हामीलाई यहाँ पुर्याएको छ। त्यस कारणले जे भए पनि यो अध्यक्ष भन्ने यो सङ्गठनको अध्यक्ष हो। मैले हिजो काठमाडौँको कार्यक्रममा पनि भनेको थिएँ अस्ति, म सामूहिक नेतृत्व प्रणालीभित्रको तपाईँहरूको सङ्गठनको अध्यक्ष भएको नाताले हामी सबै टिम अध्यक्ष हो भनेर मैले अस्ति भनेको थिएँ। त्यस कारणले कुनै पनि हामीले एजेन्डा बनाउँदा, कुनै पनि काम गर्दा, कुनै पनि साङ्गठनिक काममा हामी अगाडि बढ्दा हामी समग्र मिटिङ गरेर निर्णय गरेर मात्रै अगाडि बढ्छौँ। त्यो प्रक्रिया हामीले हिजो पनि गरेका थियौँ। त्यस कारणले सबै साथीहरूलाई कसैलाई तल कसैलाई माथि भएको मन अमिलो भएको हुनसक्छ, त्यो नहुने कुरै भएन। त्यस कारणले त्यसमा नमानिकन हामी यो सङ्गठनका सबै अध्यक्ष हौँ, सबै टिम हौँ र टिम बिना केही पनि हुँदैन भन्ने कुरा हामी सबैले मनन गरेकै छौँ। फेरि पनि यो विरासत, यो उपत्यकाको विरासतमा हामीलाई डोर्याएर हामीलाई यहाँसम्म पुर्याउने बलराम थापा लगायतको नेतृत्वलाई एकचोटि ताली बजाएर स्वागत अथवा धन्यवाद दिन, आभार व्यक्त गरिदिनु हुन म अनुरोध गर्दै मेरो प्रतिबद्धता यहीँ अन्त गर्दछु। हस्त नमस्कार। यो श्रमजीवी वर्गको मुक्तिका लागि मूल रूपमा यो श्रमजीवी वर्ग, किसान, मजदुर वर्गको जो आवाजविहीनहरूको आवाजका लागि आधारभूत जसलाई हामी जनता भन्छौँ, त्यो जनताका लागि, ती जनताका आवाजलाई मुखरित गर्नका लागि स्थापित सङ्गठन हो यो। मूल रूपमा यो क्रान्तिकारी पत्रकार सङ्घ हुँदै प्रेस सेन्टर नेपालसम्म आउँदा यो आफ्नो हक हितका लागि मात्रै लड्ने संस्था होइन। यो जनताका हक हितका लागि लड्ने, आधारभूत रूपमा वर्गका, हाम्रो वर्गका जनताको पक्षमा लड्ने र तिनीहरूको आवाजलाई राज्यसम्म पुर्याउने सञ्चार साथीहरूको टिम हो यो। त्यस कारणले यो आफैमा श्रमजीवी वर्गका पत्रकारहरू, श्रमिक पत्रकारहरूको हितमा त लड्ने नै भयो, सधैँ सँगै यो चाहिँ जनताका पक्षमा आवाज बुलन्द गर्ने हाम्रा महान शहीद कृष्णसेन इच्छुक लगायतका योद्धाहरूको बलिदानबाट स्थापित, जनयुद्धको दौरानमा स्थापित यो सङ्गठन, मैले फेरि त्यसलाई जोड गरेर भने, यो आधारभूत जनताको पक्षमा चाहिँ कलम चलाउने पत्रकारहरूको संस्था हो प्रेस सेन्टर नेपाल।